हुँदैन, केही हुँदैन यहाँ। यो जबसम्म हुँदैन यो गेट चल्दैन। होइन, कोही पनि नहल्लिने यहाँबाट हुँदैन, मान्छे नछोडिन्जेलसम्म हल्लिने होइन।
बस्ने नि। अरे यार, मान्छेको आउनु देऊ न, मान्छे आएपछि बाटो छोडिदिइहाल्छौँ त।
रिक्वेस्ट केही नगर्नु है।
हामी नखाइकन उभिरहेको छौँ बिहानदेखि 7 बजेदेखि। छोडिदेऊ न यार, एकछिन सेवक न मेवक एकछिन पर्खिन्छ।
15 मिनट त बाँकी छ।
अहिले चाहिँ हामी यहाँ जिल्ला प्रशासन कार्यालय इनरुवामा छौँ।
9 जना बाँकीले पनि कारवाही नगर्ने गरेको सहमति भएको छ है। म लागेँ है त। ल हवस् दाजु नमस्कार है हजुर।
अहिले भर्खरै हामी लान पाउँछौँ तिलकलाई।
ओहो लान पाइन्छ, बसेर लाने बुझेर भनेको छ।
के सहमति भएको छ अरे दाइ?
हाम्रो मान्छे अहिले जिम्मा लिएर लाने, अनि बाँकी 9 जनाको छ नि त्यसको पनि कारवाही नगर्ने भन्ने छ है।
हजुर हजुर, खास चाहिँ के को लागि यो पक्राउ भएको रहेछ त?
पक्राउ चाहिँ त्यही हो, तपाईँको त्यो पुलिसको गाडी फुटायो, पुलिसहरू घाइते भए, अनि अलिक भाइरल भयो अरे त्यो केस।
हजुर,
भाइरल भएपछि माथिहरू प्रेसर आयो, त्यसमा हामीले पक्रेको। हाम्रो आग्रह पूर्व केही छैन। रातभरि फोन भएको थियो मसँग 12:30 बजीसम्म।
अहिले चाहिँ के बिना शर्त रिहाई छ कि के छ उहाँहरूको चाहिँ नाम?
बिना शर्त हामी संयम अपनाउने, शान्तिपूर्ण आन्दोलन गर्ने, दुवैतर्फबाट चाहिँ संयम अपनाउने अनि शान्तिपूर्ण आन्दोलन गर्ने भन्ने हिसाबले सहमति गरेर अहिलेलाई छोडिन्छ है।
ए भइसक्यो, ल हुन्छ।
ल हवस् ल।
अहिले यहाँ दाइले भने अनुसार चाहिँ बिना शर्तमा चाहिँ रिहाई भइसकेको छ अरे हाम्रो मान्छे चाहिँ, र अरू 9 जनालाई पनि थप पक्राउ पुर्जी चाहिँ जारी गर्ने कुरो थियो अरे, त्यो पनि अब अहिले चाहिँ रोकिएको छ भने।
त्यो बिचमा प्रहरी प्रशासनले चाहिँ एक किसिमको हस्तक्षेपकारी भूमिका निर्वाह गर्नु खोज्नुभयो। त्यसको बिचमा अलिकति अब त्यो भएको कारणले गर्दाखेरि केही हाम्रो साथीहरू चाहिँ अनियन्त्रित भएर त्यो किसिमको एउटा घटना घटेको छ। हामी नेतृत्व सचेत हुँदा हुँदै पनि त्यो एउटा दुःखद किसिमको घटना घटेको छ। हाम्रो उद्देश्य त्यो होइन, तथापनि अब त्यो एक किसिमको आन्दोलनको रूपमा त्यो भयो र त्यो घटनाप्रति हामी पनि सचेत छौँ र सचेत रहनुपर्छ सबै। र हाम्रो शान्तिपूर्वक आन्दोलन हो। र आजको विषयवस्तु चाहिँ भन्दाखेरि जुन हामीले पहिचानको विषयमा जुन किसिमको मुद्दा उठिरहेछ, हाम्रो सभ्यता, संस्कार, भूगोल, यो विषयवस्तु चाहिँ नि एकदमै हाम्रो चाहिँ भित्रदेखि होइन उठेको कुरा हो। त्यो भएको कारणले गर्दाखेरि आजको यहाँको सहमति चाहिँ के भएको छ भन्दाखेरि स्पष्ट रूपमा आजको जो हिजो हाम्रो पक्रेर ल्याउनु भएको छ, रातारात गिरफ्तार भयो, उहाँको चाहिँ अहिले तत्कालै हामी यो वार्ता बसिसकेको छ। त्यो बसेर चाहिँ तत्काल छोड्ने, रिहा गर्ने र अन्यको पनि त्यो घटना सम्बन्धित केही व्यक्तिहरूको पनि नाम किटान भएको हुँदाखेरि त्यो मान्छेहरूलाई पनि प्रक्रिया गरेर सहज वातावरण बनाएर लाने र शान्तिपूर्वक आन्दोलन गर्ने भन्ने एक किसिमको यहाँ चाहिँ सहमति भएको छ। अब हाम्रो मुद्दा र विषयवस्तु भनेको यहाँको सिडिओ प्रहरी प्रशासनसँग सम्बन्धित होइन, राज्यसँग हो, राज्यको निकायसँग भएको कारणले गर्दाखेरि अब त्यो खालको एक किसिमको वातावरण तय गरेर अगाडि बढ्ने भन्ने कुरा भएको छ। अहिले यो लिखित हुँदैछ।
अहिले कतिजना ल्याएको छ हाम्रो मान्छे?
एकजना मात्रै।
एकजना। अनि त्यो सुरुमा चाहिँ जस्तै अब त्यहाँनिर होइन सबै इटहरी नगरपालिकाको 20वटा वार्डमा तालाबन्दी गर्ने कार्यक्रम भइरहेको थियो होइन। हुँदाखेरि त्यहाँनिर चाहिँ जस्तै यो इलाका प्रहरी कार्यालयहरूलाई होइन कसले सूचना दिएर कसले लगायो?
यस्तो दाइ, यो हाम्रो पूर्व सङ्घर्ष समितिले गरिरहेको आन्दोलन हो।
वडा अध्यक्षले हो होइन। त्यसो त सरासरी त्यो के छ भनेदेखि अब वडा अध्यक्ष चाहिँ यो सरासरी 100% गल्ती देखियो होइन।
होइन,
त्यसरी
यो कुरा चाहिँ एउटा यो मुद्दा चाहिँ राज्यमा उठिरहेको बेला पनि अब यहाँ चाहिँ दमन गरिएको छ नि त पुलिस प्रशासन।
वडा अध्यक्षको सरासरी गल्ती छ त्यहाँनिर।
एक दिन बन्द गर्दा के हुन्थ्यो त चौवाडा?
के हुन्थ्यो?
उनीहरूले चाहिँ जबरजस्ती खोल्नु खोजेको हो नि त। त्यतिखेर यो त सामान्य क्षति हो नि त, अझै आगो लाग्नु पर्थ्यो नि त।
यो जति पनि यहाँनिर क्षतिपूर्ति गर्नुपर्छ वडा अध्यक्षले गर्नुपर्ने हुन्छ।
वडा अध्यक्षले गर्नुपर्छ यसको।
तपाईँहरू सबै हामीले चाहिँ यो पोइन्टमा कुरा गर्नुपर्छ।
वडा अध्यक्षको कारणले चाहिँ यो घटना घटेको मेन कुरा चाहिँ
वडा अध्यक्षले त्यसरी अब त्यहाँ के अरे होइन प्रहरीहरूलाई चाहिँ अब त्यहाँनिर बोलाएर चाहिँ त्यसो नगरेको भएदेखि यो घटना हुने थिएन, हुन्थ्यो त।
थिएन।
सबै
शान्तिपूर्वक यो आन्दोलन हो नि त, बन्द
यो वडा अध्यक्षको चाहिँ 100% गल्ती देखिएको छ।
दादागिरी शैली भयो के उहाँको चाहिँ।
सुन्नमा चाहिँ के आएको छ भने ठिक छ, वार्ड अध्यक्षले इन्फर्मेसन चाहिँ प्रहरीलाई दियो, प्रहरी आएर ढोका खोल्ने होइन नि त, उसले चाबी तोड्ने होइन नि त।
त्यो पनि छ एउटा पोइन्ट।
राज्यमा उठिरहेको विषयमा चाहिँ एउटा वडा अध्यक्षको पावरमा चाहिँ चल्ने हो त।
अब ऊ सुरक्षा शान्ति सुरक्षा दिनुपर्ने चाहिँ के त्यो प्रहरले चाहिँ न के अरे वार्ड कार्डलाई हेर भनेर राखेको थियो,
होइन, अब कस्तो भने यसरी पनि अनि बुझे।
त्यो उहाँको पनि गल्ती छ। त्यो पुलिसले जो पुलिस हुनुहुन्थ्यो नि उहाँले चाबी खोल्नु नमिल्ने एक हिसाबले
होइन, प्रहरीहरूको पनि यसमा गल्ती छ।
उसले पावर देखाएको त्यो चाहिँ
तपाईँको नि अहिले पनि सुन्नुहोस् होइन,
वडा अध्यक्ष र त्यहाँको तपाईँको त्यो प्रहरी त्यहाँको इन्चार्ज छ नि, असही छ, असहीको रिटमा छ, असही सहीमा छ होइन। तिनीहरू दुईजनाको वार्तालाप अहिले पनि रेकर्ड निकाल्यो भने यिनीहरू जहिले पनि भेटिन्छ। दारू खाने साथीहरू क्या यिनीहरूसँगै त्यस्तो खालको।
अहिले चाहिँ यहाँ दिप खिम्दुङ राईलाई चाहिँ छोडिसकेको अवस्था, छोडिसक्ने भन्दा पनि बिना शर्त चाहिँ उहाँलाई छोड्ने एउटा यहाँ बनिसकेको रहेछ। त्यही भएर हामी चाहिँ अब यहाँ बाहिरै छौँ।
तल जाउँ होला नि त,
अहिले चाहिँ यहाँ हाम्रो जिल्ला प्रशासन कार्यालयले चाहिँ उता पुलिस प्रशासनमा चाहिँ रिहाईको लागि दिप खिम्दुङ राईलाई चाहिँ लिनको लागि जाँदैछौँ।
सम्पूर्ण साथीहरूलाई म जानकारी गराएँ, हाम्रो दिपराज दाई अहिले बाइज्जत बढी हुनुभएको छ र आन्दोलनलाई चाहिँ अझ सशक्त बनाउनु लागि चाहिँ हामीले घर घरबाट चाहिँ हरेक बुढाबुढी बच्चा सबै निस्किनु पर्यो। धन्यवाद। निस्किनु पर्यो, निस्किनु पर्यो। हाम्रो देशलाई कुनै अफगानिस्तान, रसिया, हाइटी बनाउन चाहेको होइन। हामीले संविधानमा उल्लेखित अधिकार मागेको हो, तर यी अधिकारलाई चाहिँ हाम्रो प्रशासनहरू, हाम्रो राष्ट्रका माथि माथिका तहका प्रशासनहरूले चाहिँ हामीलाई दबाउनु खोजिरहेछ।
होइन होइन होइन, हो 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 हो, गद्दारहरूले
यी कुरालाई हामी यही मिडिया मार्फत जानकारी गर्नु चाहन्छौँ। यदि हामी मैदानमा उत्रिनु पर्यो भने विचार गर्नुहोस्, 9 लाख किराँतीहरू मैदानमा उत्रियो भने यसको परिणाम के हुनेछ?
या
सम्पूर्ण देशमा म यहीँबाट चाहिँ सचेत गर्न चाहन्छु।
पछि जाऊ, थोडा देखाइदिन्छ आगे कसो देखाउ। ऊपर ऊपर मत जाऊ, लाइभ दिनु, लाइभ दिनु न, केही नडराउनु न।
यतैबाट नर्मली उतै फर्केर हिँड्न, उतै उता प्रशासनलाई देखाउनु,
नर्मली हिँड्नु गर्दै प्रदेश पनि हेराउनु बिस्तारै।
प्रशासन कार्यालय चाहिँ यता।
यो भिड, यो जुलुस सामान्य होइन, यसलाई खेलाची नसम्झियोस् सरकार, यसलाई खेलाची नसम्झियोस्।
होइन, यसलाई खेलाइ चाहिँ नसम्झिनुहोस्। आफ्नो पहिचान खोजेर हिँडेको हामी, कसैको पहिचान होइन, होइन त?
अनि एक घन्टा गाडी जाम गरिदिँदा के हुन्छ?
एकछिन यहाँ एकछिन गर्दा के भयो त? एकछिन अगाडि बस्दाखेरि
गाडी नै जाम गरिदिने भने
जाम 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 एकछिनको लागि
हाम्रो मान्छेलाई एक रात राख्दा चाहिँ भइरहेछ। अनि
उता अलिकति उता साथी हो,
हाम्रो मान्छेलाई एक रात थुन्दा हुन्छ, हामी एकछिन गाडी रोक्न सकिँदैन यहाँ।
शान्तिपूर्ण, केही हुँदैन, नआत्तिनु, शान्तिपूर्ण। तपाईँहरूलाई केही आत्तिनु पर्दैन,
बसौँ बसौँ एकछिन भाइ भाइ भाइ,
तपाईँहरूलाई नआत्तिनु भयो भने फेरि हामी मजबुर हुन्छौँ।
अलिक पछि जाउँ के, अलिक पछि जाउँ, पछि
गाडीहरू आएको के भयो? हामी के ढुङ्गा मुढा गर्नु बस्या हो र यहाँ?
हाम्रो मान्छे त हिजोदेखि यहाँ गिरफ्तार गर्दा भइरहेको छ त।
ए पछाडि हट्नुले त यस्तो भइरहेछ त, पछाडि हट्नुले।
आज एक दिन यहाँ गाडी छेक्दा के हुन्छ?
पछाडि नै जाउँ न,
गाडी केही हुँदैन, गाडी रोकेर केही हुँदैन।
सामान्य
गाडी डिस्टर्ब नगरिदिउँ उनीहरूलाई, गाडीलाई गाडी जाम नगरौँ।
निकाल्दै हुन्थ्यो, रोड ब्लक पनि भयो।
अहिले पर्खिएको गर्नु, रोड जाम भन्नु पास
एउटा गाडी जाने
एक घन्टालाई बन्द के हुन्छ? हाम्रो मान्छे हिजोदेखि थुन्दा त भइरहेछ भने।
तपाईँ ढुक्क हुनुहोस्, हामी पनि तपाईँहरूको सुरक्षाको लागि आएका छौँ। पछिको बाटो छोडिदियो साथी हो,
पछाडिको छोडिदिउँ ल,
पछाडिको छोडिदिउँ, पछाडिको छोडिदिउँ ल।
ओके, बस्नुहोस् तपाईँ सब, बस्नुहोस् प्लिज, बस्नुहोस्, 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 बाटो छोडिदिउँ, पछाडि गाडीको लागि बाटो छोडिदिउँ है।
सबै सबै अलि अगाडि अगाडि।
यतापट्टि हाम्रो बाटो राख है, गाडी आउँछ।
गाडीलाई बाटो छोड्नु, कन्ट्रोल गरौँ है।
बसिदिनु, जसलाई अलिक गाह्रो हुन्छ शीतल नगरेर बसिदिनु।
पछाडि चाहिँ छोडिदिउँ न बाटो, हामी त पछाडि जाने हो नि त, अगाडि बढ्ने पो हो त। गाडी अगाडि हिँडेपछि त हामीलाई के
पछाडि गाडीलाई बाटो छोडिदिनुहोस् है हजुर।
जति छिटो गर्नुभयो त्यति हामी छिटो यहाँ छोडिदिन्छौँ। भित्रदेखि छिटो गऱ्यो भने हामी यहाँ छिटो खाली हुन्छ।
यो चाहिँ अहिले दिप खिम्दुङ राईको रिहाईको लागि जुन यिनीहरूमा चाहिँ यहाँ धरना बसिराख्नु भएको छ।
भाइ त पुलिसमा कति राम्रो हुन्थ्यो होइन नि त, पठाउनु बेला पठाइयो, अहिले उहाँहरू पनि गर्नु पर्यो नि। तर अलिक साह्रो हानी पठाउँछ कहिले कहिले, माया नगरी त्यो चाहिँ अलिक रिस उठ्छ क्या, मलाई पनि रिस उठिहाल्छ क्या।
केही हुँदैन, केही हुँदैन, यहाँ यो जबसम्म हुँदैन यो गेट चल्दैन।
आधी घन्टाको सर सुन्नुहोस् त, आधी घन्टाको कुरा हो, 10-20 मिनट भइसक्यो अब के छिटो हजुर त्यो हो कि त्यो अब 10-15 मिनटले केही फरक पर्दैन, 10-15 मिनट त हो। अब 15 मिनट त भइसक्यो, अब 15 मिनट बाँकी छ। हो कि सेवाग्राहीहरू यता हिँडेर गइहाल्नुहुन्छ नि, त्यसको लागि केही उनी छैन नि। 10-15 मिनट त अब
होइन, ए कोही पनि नहल्लिने यहाँबाट हुँदैन, मान्छे नछोडिन्जेलसम्म हल्लिने होइन।
के नजाने यहाँदेखि बस्ने नि। अरे यार मान्छेको आउनु देऊ न, मान्छे आएपछि बाटो छोडिदिइहाल्छौँ त। हजुर एक घन्टा चाय पिउनुहुन्छ, ए 15 मिनट चाय पिउँछ यहाँ, छोड्दो न पानी पिउँछ। हामी नखाइकन उभिराखेको छु बिहानदेखि 7 बजेदेखि। छोड्दो न यार, एकछिन सेवक न मेवक एकछिन पर्खिन्छ।
15 मिनट त बाँकी
15 मिनट त लाइफमा मान्छेले कति कति कष्ट गर्छ, उसलाई सेवकको पढाइ सेवकलाई पनि थाहा हुनुपर्छ नि त।
त्यो सिकाउँदा राम्रो।
हाम्रो जनताले कति दुःख गर्दैछ।
जान्ने मान्छेलाई टाइपिङ गर्नु कति समय लाग्छ र? अब 5 मिनटमै एक पेज गरिन्छ नि, अब राख्दैन मलाई, चाचा मामा राख्नु पर्नेछ। आधा घन्टा त भइसक्यो टाइपिङ गरेको।
ल ल बधाई बधाई ल।
हाम्रो दाइलाई चाहिँ यहाँ दिप खिम्दुङ राईलाई चाहिँ यहाँ रिहाई भइसकेको छ अहिले चाहिँ।
इटहरीलाई हस्तान्तरण गरियो है,
एकदम।
इटहरीलाई हस्तान्तरण गरेँ मैले। अब इटहरीलाई हस्तान्तरण गरिदिएको मैले योद्धालाई।
यो दालाई हुनुपर्छ, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुपर्छ नि त, त्यही त।
अहिले चाहिँ यहाँ बधाई कार्यक्रम भइरहेको छ। पहिचानवादी हाम्रा दिप खिम्दुङ राईलाई चाहिँ रिहाई अहिले नारा जुलुस भइरहेको।
पहिचान विरोधी होसियार, होसियार, होसियार। सम्पूर्ण पहिचानवादी शक्तिहरू एक हौँ, सम्पूर्ण पहिचानवादी शक्तिहरू एक हौँ। पहिचान विरोधी होसियार, होसियार, होसियार। पहिचान विरोधी होसियार, होसियार, होसियार। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कोशी नाम खारेज गर, खारेज गर, खारेज गर। कोशी नाम खारेज गर, खारेज गर, खारेज गर। हिक्मत कार्की मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
हिक्मत कार्की मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पहिचान विरोधी होसियार, होसियार, होसियार। पहिचान विरोधी होसियार, होसियार, होसियार। सम्पूर्ण पहिचानवादी शक्तिहरू एक हौ, एक हौ, एक हौ। सम्पूर्ण पहिचानवादी शक्तिहरू एक हौ, एक हौ, एक हौ। यो जित कसको पहिचानको, पहिचानको, पहिचानको। यो जित कसको पहिचानको, पहिचानको, पहिचानको। सम्पूर्ण पहिचानवादी शक्तिहरू एक हौ, एक हौ, एक हौ। पहिचान विरोधी होसियार, होसियार, होसियार।
कता कोण सभा हुने हो? तर कोण सभा गर्नुपर्छ।
अब यहाँदेखि चाहिँ इटहरी 20 नम्बर वडामा चाहिँ तरहरामा चाहिँ हाम्रो कोण सभासँगै चाहिँ हाम्रो आजको कार्यक्रम चाहिँ सकिनेछ।
वार्डमा चुनेको प्रतिनिधि कहाँ छ? हाम्रो अभिभावकको भूमिका निर्वाह गरेको छ कि छैन? हामी इटहरीवासीलाई खोज्दैछौँ, हामी आउँदैछौँ। मिडिया मार्फत सचेतना गर्न चाहन्छौँ। हामीले तपाईँलाई प्रतिनिधि बनाएर चुनेको यति बेला हामीलाई परेको बेला हाम्रो वडाको प्रतिनिधिहरू कहाँ छन्? हामी आउँदैछौँ तपाईँहरू।